नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ व्यापारी सन्दीप लामा हुनुहुन्छ। सन्दीपजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
कस्तो छ व्यापार, कस्तो चल्दैछ?
ठिकै छ, जीवन चलेको छ।
अब अहिले त कर बढेको छ होइन, हरेक कुरोमा, बिजुलीमा कर बढेको छ होइन, तपाईँको यो पेट्रोलमा बढेको छ, हरेक कुरो चाहिँ महँगी भएको छ अहिले होइन।
हजुर।
कसरी हेर्नु भएको छ यो सरकारले गरेको कामलाई होइन? तपाईँ त एउटा व्यापारी मान्छे, तपाईँले यो के अरे महिनाको 50 युनिटभन्दा बढी नै बिजुली खपत गर्नुहुन्छ होला होइन?
हजुर, हो हो हो।
बजारमा उपभोग्य सामानको मूल्य त्यत्तिकै बढेको छ, कसरी हेर्नुभएको छ यो सरकारलाई अहिले, कसरी बुझिरहनु भएको छ?
हामी जति पनि यो देशमा रहेको व्यापारीहरू यति बेला एकदमै दुखी छौँ। विशेष गरी त व्यापारीमाथि चाहिँ नि धेरै करहरू लगाएको छ है। यो करले चाहिँ नि हामीलाई एकदमै पीडामाथि पीडा थपेको छ। यति बेला हामीले भाडा तिर्नलाई नै हामीलाई मुस्किल परिरहेको छ। त्यही माथि घर भाडा करहरू लगायत यी सबै घरबेटीहरूले हामीलाई नै तिराउने गरेका छ। अनि घर भाडाहरू पनि धेरै बढिराखेको छ। अनि राज्यले चाहिँ नि हामी हाम्रै तरिकाले भाडाहरू असुल्छौँ भनेर भन्दै गर्दाखेरि अहिलेसम्म केही पनि त्यहाँ प्रोसेसहरू गरेको देखिँदैन। मुखले मात्रै बोल्ने गर्दछ सरकारले, बालेन सरकारले। र यो करहरू भनौँ अथवा बत्तीको करहरू हामीले यी यावत कुराहरूलाई चाहिँ सुदृढ ढङ्गले लैजान्छ भनेर हामीले अहिलेको युवावर्गहरूलाई रोजेका थियौँ। तर यो अहिलेको सरकारले त्यति राम्रो काम गरेको पाइएको छैन।
होइन, तपाईँ पनि बालेन भनेर खुब पछि लाग्नु भएको थियो पहिला
हामी दुखी छौँ। होइन, म को लागेको छैन, मैले त राम्रो काम गर्दाखेरि राम्रो काम गर्नेलाई राम्रो भन्ने हो, नराम्रो काम गर्नेलाई नराम्रो गर्ने हो।
होइन? तपाईँको मेयर हुँदा त तपाईँको बालेनले राम्रो काम गर्ने रहेछ होइन, चुनावको बेलामा राम्रो गर्छ, केही गरिहाल्छ कि भनेर आश गर्नुभएको थियो।
हो हो, यसरी नै
तर अहिले तपाईँ पछुताउँदै हुनुहुन्छ।
पछुताउमै त छ भन्नुपर्छ त। राम्रो काम गर्छ भनेर लिएर आएको जति पनि अब उहाँलाई चाहिँ हामीले हो आर्थिक, नैतिक, सामाजिक होइन विभिन्न क्षेत्रबाट चाहिँ हामीले उहाँलाई सपोर्ट सहयोग गर्दै लिएर आयौँ।
सपोर्ट गरेको
अहिले सरकारमा ल्याएर राख्यौँ, करिब करिब 2/3 मत चाहिँ दिएर सरकारमा जनताहरूले ल्याएर राखेको छ। तर राम्रो काम गर्ला भन्दा उल्टो चाहिँ नि होइन, कता कता सीमाको विषयमा पनि उहाँले चाहिँ नि अर्कै बोलिराख्नु भएको छ भने।
होइन, त्यो सीमाको विषय कुरा आउला अहिले।
हजुर,
जस्तै अब अहिले बिजुलीमा कर, स्वास्थ्यमा कर, शिक्षामा कर होइन।
हो,
अब तपाईँ के भन्छ भने हस्पिटलको बेडमा बिरामीहरू आइया आत्था मरे बाबा भनिरहेको अवस्थामा त्यस्ताबाट चाहिँ तपाईँको सरकारले कर लिँदैछ होइन।
हो हो, लिँदैछ,
सरकारले भन्छ तपाईँको सरकारी हस्पिटलमा जाऊ, सरकारी हस्पिटलमा सबै बिरामी जाने हो भने के बिरामीको चाप थाम्छ हस्पिटलले?
हो, थाम्दैन थाम्दैन।
कुनै एउटा सरकारी हस्पिटलमा अपरेसन गर्नु पर्यो भने होइन, आफ्नो नाम टिपाएर पालो कुर्नको लागि, पालो पर्खिनको लागि पनि 5-6 महिना लाग्ला के अपरेसन गर्नको लागि।
हजुर, हो,
त्यति त्यो खालको छ अहिले अवस्था। छिटो छरितो काम हुँदैन सरकारी हस्पिटलमा, सरकारी कार्यालय कुनैमा पनि। भनेपछि अब प्राइभेट हस्पिटलमा चाहिँ उपचार गर्दाखेरि बिरामीको चाहिँ कुल तिरेको पैसाबाट चाहिँ यति पर्सेन्ट उति पर्सेन्ट भनेर चाहिँ कर लिइरहेछ, लिने अरे सरकारले भन्दैछ होइन।
लिएर लिएर हजुर, हो
अब के बिरामीबाट कर लिनु उचित हो, शिक्षामा कर लिनु उचित हो? अब पढ्ने विद्यार्थीले तपाईँको होइन, पढ्ने विद्यार्थीले के अरे प्राइभेट स्कुलमा पढ्ने विद्यार्थीले कर तिर्नुपर्ने भयो, अब के यो उचित हो त?
हो, यो कदापि उचित छैन। यसैलाई नै हामीले नियन्त्रण गर्नको लागि अब पुरानो दलहरूले चाहिँ सरकारमा बसेर यस्तो स्वास्थ्य, शिक्षा, रोजगार होइन यावत कुरामा यो नेपाली जनताको चाहिँ आधारभूत समस्याहरूलाई चाहिँ समाधान गर्ला भनेर हामीले चाहिँ अहिलेको यो नयाँ सरकार चुनेर ल्याएर आएको हौँ होइन। नेपाली जनताहरूले तपाईँहरूलाई पनि थाहै छ है, अरू पुरानो दलहरूलाई चाहिँ फालेर नयाँ सरकार ल्याएर राखेको। तर यहाँहरूले चाहिँ देशको निम्ति र जनताको निम्ति राम्रो गर्ला भन्ने ठुलो आशा थियो, तर अहिले उहाँहरूले एउटा पनि कामहरू राम्रो गरेको देखिँदैन र पाइएन पनि। यसमा हामी व्यापारी, व्यवसायी, हरेक क्षेत्रको व्यक्तित्वहरू चाहिँ एकदम दुखी छौँ। स्वास्थ्यमा, शिक्षामा लगायत यो अहिले चाहिँ व्यापक हेरफेर गर्नुपर्ने हो। यो स्वास्थ्य सम्बन्धी सबभन्दा ठुलो आधारभूत आवश्यकता भनेको मानिसको चाहिँ स्वास्थ्य हो। स्वास्थ्य क्षेत्रमै उहाँहरूले चाहिँ अहिले यो तपाईँले प्रश्न गरिरहनु भएको जस्तै उहाँहरू चाहिँ एकदम चुकिरहनु भएको छ। यसमा चाहिँ हामी बडो खेद प्रकट गर्दछौँ। सरकारमा बसिरहने र उहाँहरूको पार्टी अनि पार्टीलाई चाहिँ टिकाउ गरिराख्ने हो भने र अर्को आउँदो चुनावमा पनि उहाँहरू यसरी नै आउने हो भने एकदमै तत्कालै यो देशको जति पनि आधारभूत आवश्यकताहरू छ जनताको निम्ति, त्यो आधारभूत आवश्यकताहरूलाई चाहिँ उहाँहरूले परिपूर्ति गर्दै लानुपर्ने देखिन्छ। होइन भने फेरि उहाँहरूलाई चाहिँ यस्तै तरिकाले अहिले जति पुराना दलहरूलाई चाहिँ हामीले खोज्नुपर्ने हुन्छ नि, कता छ हौ एमाले, कता छ हौ कङ्ग्रेस भन्दा हामीले खोज्नुपर्छ नि। यो दिन उहाँहरूको पनि आउन सक्छ। म यहीँबाट उहाँहरूलाई चाहिँ चुनौती दिन सक्छु।
अब हर्क साम्पाङले धेरै ठाउँमा धेरै पटक यस्ता कुराहरूमा विमति राख्दै आउनु भएको छ होइन, चाहे सुकुम्बासी बस्ती हटाउनमा होस्, चाहे त यो कर लिने कुरामा होस्, चाहे बिजुलीमा होस् होइन, सरकार चाहिँ गलत बाटोमा हिँड्दैछ भनेर हर्क साम्पाङले विमति राखिरहेका छन्, खबरदारी गरिरहेका छन्।
ठिक
अब यसमा चाहिँ के लाग्छ त, हर्क साम्पाङको भूमिका ठिक छ यो सरकारप्रति? संसदमा उनले गरेको जुन भूमिका खेलिरहेछ हर्क साम्पाङले, त्यो भूमिका ठिकै छ कि हर्क साम्पाङ गलत ट्र्याकमा हिँडिरहेछ हर्क साम्पाङ पनि?
हर्क साम्पाङ भनेको एउटा भुइँ मान्छेहरूको चाहिँ नि एउटा उहाँ चाहिँ नि लिडर हुनुहुन्छ है। यति बेला उहाँले यो देशमा चाहिँ नि जसरी भए पनि विकास गर्नुपर्छ। यहाँनिर चाहिँ नि पुराना दलहरूले सम्पूर्ण सबै आर्थिक जति चाहिँ नि भ्रष्टाचार गरेर यिनीहरूले सिद्ध्याएको छ। अब चाहिँ नि हामीले देशलाई चाहिँ नि डेभलप गर्नु र यसलाई चाहिँ नि विकसित उसमा लानुको लागि, ट्र्याकमा लानुको लागि हामीले अब यहाँनिर चाहिँ श्रमदान, देशको आर्थिक लगायत तमाम क्षेत्रबाट चाहिँ हामीले जोरदार सहयोग गरेर देशलाई डेभलप गराउनुपर्छ भन्ने उहाँ चाहिँ एउटा भुइँ मान्छेको लिडर हुनुहुन्छ है। यद्यपि उहाँले जे जति कुराहरू चाहिँ नि सदनमा उठाइरहनु भएको छ त्यो राइट पोजिसनमा हुनुहुन्छ। तर एउटै कुरा मलाई अलिकति खल्लो लागेको कुरा चाहिँ नि अलिकति यो सुकुम्बासीमा हुकुमबासी बसेर देशको सारा सम्पत्तिहरू र हामी 3.5 करोड नेपालीहरूको चाहिँ नि के अरे यो सार्वजनिक सम्पत्तिमा बसेको विषयमा चाहिँ नि उहाँले थोरै अलिकति गलत बोल्नुभयो कि जस्तो मलाई महसुस भएको छ।
के चाहिँ खल्लो लाग्यो भन्नुहोस् त आज? होइन, कसरी गलत हो सन्दीपजी, ल भन्नुहोस् त आज तपाईँको।
यद्यपि
अब उहाँले भन्नुभएको छ होइन, पहिला छानबिन गर, सुकुम्बासी कि हुकुमबासी हो होइन, हुकुमबासी छ भने हटाइदियो केही छैन, तर वास्तविक जो सुकुम्बासी छ त्यसलाई तपाईँको बस्ने बासको व्यवस्थापन गर, अनि त्यसपछि तपाईँको हटा भन्ने कुरो हो।
हो हो
एक्कासी गरेर हटाउनु हुँदैन होइन। अब तपाईँ यहाँ कुनै ठाउँमा तपाईँ भाडामा बसिरहनु भएको छ होइन, घरबेटीले तपाईँको तुरुन्त ल एक घन्टाभित्र चाहिँ त्यहाँ कोठा छोडिहाल भन्दाखेरि तपाईँलाई समस्या पर्छ नि।
हो हो हो
उनीहरू सुकुम्बासी हो, एउटा घर टहरा जे गरेर बसेका छन् होइन, वर्षौँदेखि बस्दै आएको ठाउँमा तुरुन्त चाहिँ हट्नुपर्छ, अप्ठ्यारो हुन्छ भन्ने कुरो न हो हर्क साम्पाङको।
हो।
सुकुम्बासी र हुकुमबासी छुट्याउनुपर्छ भन्ने हो। अनि के तपाईँको सुकुम्बासी हुकुमबासीलाई एउटै डालोमा राखेर एउटै घानमा राखेर गर्ने हो त छानबिन नगरिकन?
एउटा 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 यसको पनि एउटा पाटो छ क्या। करिब दशौँ वर्ष अगाडिदेखि नै हुकुमवासीहरूलाई चाहिँ नि विरोधी र विपक्षी दलहरूले तपाईँहरू तत्कालै त्यहाँबाट छोडिदिनुहोस्, तपाईँहरूले चाहिँ 3.5 करोड नेपालीहरूको चाहिँ यो सार्वजनिक सम्पत्ति हस्तक्षेप गर्नुभयो, सुकुम्बासीहरू जति चाहिँ व्यवस्थापनको निम्ति बालाजु कतारे त्यहाँनिर चाहिँ नि घर बनाएको छ, तपाईँहरू त्यहाँ जानुहोस् अनि तपाईँहरूलाई छानबिन गरेर हामी तपाईँहरूलाई जग्गा जमिनहरू उपलब्ध गराउँछौँ भनेर भनिरहँदा पनि यहाँ पुरानो दलहरूले चाहिँ नि उहाँहरूलाई
होइन, तपाईँ ठिक छ, तपाईँले काठमाडौँलाई टार्गेट गरेर भन्नुभयो नि त, काठमाडौँ मात्रै हो र नेपाल हो र?
हजुर हजुर
नेपालमा 70 लाखभन्दा बढी भूमिहीन छ होइन, जो सुकुम्बासी छन् होइन, काठमाडौँमा त होला तपाईँको 20, 40, 50 हजार होला सुकुम्बासीको नाममा बसेकाहरू, तर तपाईँको 60-65 लाख त यो देशैभरि भूमिहीन छन् क्या।
छ हजुर
उनीहरूको पीडा कसले सुन्ने हो? काठमाडौँ तपाईँले हुकुमबासी देख्नुभयो होला होइन, हुकुमबासी देख्नुभयो होला काठमाडौँमा, यहाँ महँगो जग्गामा ओगटेर बस्यो भन्ने देख्नुभयो होला, तर 60-65 लाख त तपाईँको के अरे यो विभिन्न तराईको विभिन्न चाहिने ठाउँहरूमा, पहाडको विभिन्न ठाउँमा सुकुम्बासी बसेका छन् नि त, उनीहरूको पीडा बुझ्नु पर्दैन?
हजुर हजुर हो फाँटहरूमा तमाम छ छ छ धेरै छ धेरै छ हो पर्छ। त्यसो हुँदाखेरि म यता पनि जान्छु, यो पाटोमा पनि जान्छु है, र उहाँहरूलाई पनि एउटा व्यवस्थापन त गर्नुपर्छ होइन, राज्यले गर्नुपर्छ। तर सुकुम्बासीलाई चाहिँ छानबिन गरेर उहाँहरूले चाहिँ हटाउनु राम्रो हुन्थ्यो। तर यो राजधानीको विषयमा चाहिँ एउटा कुरा चाहिँ म यहाँ कहाँनिर पुगेँ भने होइन, राजधानीमा पहिला चाहिँ नि यो विकास गर्नको निम्ति खोला किनारीमा भएको व्यक्तित्वहरू, खोला किनारीमा बसेका चाहिँ नि सुकुम्बासीहरू र उहाँहरू चाहिँ नि वर्षैबिच, अब अहिले बर्खा लाग्यो होइन, वर्षैबिच उहाँहरू चाहिँ नि डुबेर बसिरहनु भएको छ। त्यसो हुँदाखेरि यो राजधानीमा भएकोलाई चाहिँ पहिला हामी व्यवस्थापन गर्छौँ, त्यसपछि सम्पूर्ण सबै देशभरि चाहिँ यो अनुगमन टोली पठाएर सुकुम्बासी हो कि हुकुमबासी हो भन्ने कुरा छुट्याएर प्रमाणीकरण गरेर मात्र हामी हटाउँछौँ भन्ने उहाँको चाहिँ एउटा एकैछिन त्यो शब्द उहाँको आएको हुनाले मैले चाहिँ नि राजधानीलाई चाहिँ फोकस गरेर यो कुरा गरेको हुँ।
होइन तपाईँको जस्तै अब होइन तपाईँको अब जग्गा त तपाईँको सरकार रहेछ अरे होइन, सार्वजनिक जग्गा रहेछ अरे, सरकारी सार्वजनिक भन्दा सरकारी जग्गा रहेछ अरे होइन, उहाँहरूको भनाइ त्यो सरकारी जग्गा हडपेर बसेको हुकुमासी भन्ने कुरो गर्नुभएको थियो उहाँहरूले।
हजुर हजुर हजुर।
जग्गा सरकार रहेछ भने होइन, जनता चाहिँ कसको त?
जनता सरकारकै हो।
अनि जनताले व्यवस्था बन्द गर्नुपर्छ पर्दैन त? अनि सरकारको जग्गामा सरकारी जनता बस्न के को समस्या पर्यो त होइन?
तर एउटा
अनि यदि वास्तविक सुकुम्बासी छ भने छानेर उनीहरूलाई त्यहाँ दिँदा के जान्छ त सरकारको?
तर एउटा यस्तो नि होइन हो, यो चाहिँ कुरा के भने वास्तविक सुकुम्बासीहरूलाई चाहिँ नि जहाँ बसेको थियो त्यहीँ नै दिनु पर्थ्यो र हुकुमबासीहरूलाई चाहिँ त्यहाँबाट विस्थापित गर्नुपर्ने हो।
हो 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 हो
तर सबै उसमा चाहिँ डोजर चलेको हुँदाखेरि आज यो मान्छे चाहिँ नि दुई पक्षीय भएको छ है, दुईवटा मत, हो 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 हो, दुई मत भएको छ।
हो होइन, जो हुकुमबासी छ उसलाई तपाईँको खेद्ने होइन, तर वास्तविक सुकुम्बासी जति छ होइन, चाहे एकजना होस्, चाहे दुईजना होस्, चाहे 5000 होस्, चाहे 10,000 होस्, चाहे 1 लाख किन होस्, वास्तविक सुकुम्बासीलाई चाहिँ व्यवस्थापन गरेर हटाइदिएको हुन्थ्यो भने यति बिचमा विरोधै हुँदैन थियो नि।
उनीहरूलाई चाहिँ नि हो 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 हो। यो विषयमा चाहिँ म तपाईँको प्रश्नमा पनि सहमत छु, किनभने जो सुकुम्बासीहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ त्यहीँ नै व्यवस्थापन गरेर अरू हुकुमबासीहरूलाई चाहिँ हटाइदिएको भए यो धेरै राम्रो हुन्थ्यो।
होइन, तपाईँको ब्यालेन्स पहिलादेखि जति बेला महानगरको मेयर हुनुहुन्थ्यो त्यति बेलादेखि नै गरिब माथि चाहिँ अलिक अनुदार जस्तो देखिएको थियो क्या, अलिक निर्दय निर्मम तरिकाको देखिन्थ्यो क्या।
हजुर हो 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 हो। तपाईँहरूले त्यो त
त्यस्तै तरिकाले प्रस्तुत हुनुभयो नि त गरिबमाथि मात्रै।
हो
यो के यो संसार, यो पृथ्वी सुकिलो मुकिलो धनी मनी बोल्न सक्ने बलियोहरूको मात्रै संसार हो त, यो देश हो त?
हो हो, होइन होइन होइन, पाउँछ पाउँछ, पाउनुपर्छ।
के यो देशमा गरिब बस्न पाउँदैन? के सुकुम्बासी बस्न पाउँदैन? के तपाईँको मजदुर किसानको बस्नु पाउँदैन? के हो यो?
म तपाईँले भनेअनुसार यो चाहिँ विशेष गरी तपाईँहरूले चाहिँ थापाथलीमा आजभन्दा 2 वर्ष अगाडि पनि तपाईँहरूले देखिहाल्नु भयो नि होइन, त्यहाँनिर चाहिँ तमाम सुकुम्बासी बस्तीमा बसेको व्यक्तित्वहरूले हामीलाई चाहिँ यहीँ बस्नु पाउनुपर्छ होइन, हामी यहाँको चाहिँ नेपाली जनता हौँ, हामीलाई चाहिँ व्यवस्थापन गर भनेर त्यहीँ नै चाहिँ बालेन सरकारलाई चाहिँ चुनौती दिएर त्यहाँबाट राजुनाथ पाण्डेलाई नै लखाटेको होइन र, होइन, टाउको फुटेको होइन र।
हो
नेपाली जनता तिनीहरूको माग त त्यहाँ थिँदै थियो नि, उनीहरूले चाहिँ हामी गरिब दुखीहरूलाई चाहिँ बस्न पाउनुपर्छ भनेर मागेकै हो। यसमा चाहिँ जोरदार म पनि तपाईँहरूको प्रश्नप्रति सहमति छु र तर व्यवस्थापन गर्दाखेरि तपाईँले अघि भने जस्तै म त्यहाँ आउँदैछु, त्यसरी चाहिँ नि व्यवस्थापन गर्दाखेरि त्यहीँ नै उहाँहरूलाई चाहिँ व्यवस्थापन गरेर हुकुमबासी जे जति थिए एउटैको दुई चारवटा घरहरू होइन, र उनीहरूको चाहिँ आफ्नो निजी सम्पत्तिहरू पनि प्रशस्ति थिए, उनीहरूलाई पठाएको भए हुन्थ्यो है। त्यहाँनिर चाहिँ एउटा चुकेकै हो बालेन सरकार
होइन, तपाईँको अब के अरे वैज्ञानिक ढङ्गले आधुनिकरण सहर गर्ने हो भने सुन्नु न, म भन्दैछु क्या, आधुनिकरण सहरलाई गर्ने हो भने पनि होइन विकल्पहरू धेरै हुन सक्थे के होइन।
हो। उहाँ त एउटा इन्जिनियर जस्तो मान्छे होइन।
काठमाडौँ राजधानी जस्तो सहर फोहोर भयो अरे, सुकुम्बासी बस्तीले गर्दाखेरि के भयो अरे, खोला किनारमा के भयो अरे भने अब यसलाई पनि तपाईँको विकल्प दिन सकिन्थ्यो नि। राजधानी होइन कुनै अर्को ठाउँमा सारेर पुरानो काठमाडौँ र नयाँ काठमाडौँ बनाउन सकिन्थ्यो होइन।
यो पनि गर्न सकिन्छ, सकिन्छ, सकिन्छ।
पुरानो काठमाडौँलाई जस्तो त त्यस्तै अवस्थामा राखेर त्यसलाई चाहिँ अलिकति नदी किनारमा छ भने तटबन्ध गरिदिने होइन, अलिकति बलियो गर्ने, जे जति सकिन्छ त्यसलाई व्यवस्थापन गरेर यसलाई प्रपर्टीको रूपमा राख्ने होइन।
यहीँ नै हो।
यो चाहिँ पुरानो काठमाडौँ यस्तो थियो, यसरी बसिरहेको थियो, त्यो चाहिँ त्यसलाई हेरिटेज के अरे हेरिटेजको रूपमा अथवा त्यो यो अहिले तपाईँको के भने गाउँमा खरले छाएको घर एउटा प्रपर्टी हुन्छ नि होइन, खरले छाएको घर पाउँदैन अहिले त, घुमाउने घरहरू भन्ने प्रपर्टी हुन्छ नि, घुमाउने घर अहिलेको मान्छेलाई थाहा छैन क्या।
जे जस्तो छ यसलाई यहीँ पाउँदैन, त्यो पाउँदैन, थाहा छैन,
त्यस्तोलाई संरक्षण गरेर राख्दाखेरि मान्छे अहिले त्यसलाई के भने टुरिस्टले हेर्न ठाउँ हुन्थ्यो।
सुरक्षित गरेर त्यसलाई राखिएको छ।
त्यसै गरी काठमाडौँलाई पनि टुरिस्ट हब बनाउन लागि पुरानो चिज यस्तो रहेछ होइन, पुरानो काठमाडौँ यस्तो रहेछ भनेर टुरिस्ट एउटा हब बनाएर आधुनिक गर्ने हो भने होइन, न्युयोर्क, टोकियो होइन, अस्ट्रेलिया चाहिँ नि के के सिङ्गापुर के के बनाउनु, स्विजरल्यान्ड के के बनाएको छ नयाँ ठाउँमा तपाईँ 80 90 100 150 तलाको बिल्डिङ बनाएर होइन, तपाईँको 8 लेन 16 लेनको बाटो बनाएर होइन, त्यसलाई नयाँ काठमाडौँ बनाइदिने, यसलाई चाहिँ प्रपर्टीको रूपमा जस्तो त्यो राख्नु त सकिन्थ्यो नि त, सकिँदैन थियो र?
एउटा चाहिँ सम्पदाको रूपमा हो नयाँ ठाउँमा नयाँ राज्य, ठिक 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 हो, ठिक ठिक सकिन्थ्यो। किनभने अब नेपालको जनताले नै अहिले नयाँ सरकार चुन्यो होइन, यति बेला नयाँ सरकार चुन्यो, युवा वर्ग ल्यायो, यहाँनिर चाहिँ संविधानै नयाँ बनाउनु पर्छ, यसलाई चाहिँ परिमार्जन गर्नुपर्छ भनिरहँदाखेरि र अब यति बेला चाहिँ नयाँ सरकार भएको बेलामा त्यो तपाईँले प्रश्न गर्नुभए चाहिँ अर्को नयाँ राजधानी बनाउन पनि सकिन्थ्यो। जस्तो इरानले नयाँ राजधानी बनायो होइन, थुप्रै देशहरूले यस्तो नयाँ नयाँ दिल्ली र पुरानो दिल्ली इन्डियामै छ, आफ्नै छिमेकी देशहरूमा भने हरेक ठाउँमा चाहिँ राजधानीलाई अर्को ठाउँमा चाहिँ राखेको पनि छ।
हो हो हो, होइन इन्डियामै छ नि नयाँ दिल्ली र पुरानो दिल्ली। राजधानी पहिला इन्डियामा त मुम्बई थियो, मुम्बईबाट तपाईँ पहिला कलकत्ता थियो, कलकत्ताबाट मुम्बई लग्यो, मुम्बईबाट अहिले दिल्ली ल्याएको इन्डियामा राजधानी।
पुरानो हो, पुरानो राजधानीलाई हो दिल्ली ल्यायो। हजुर, अहिले त्यसरी नै हाम्रो यसलाई पनि बनाउँदा हुन्थ्यो। नयाँ सरकार ल्यायो, नयाँ युवाहरू ल्यायो होइन, अब नयाँ यहाँनिर चाहिँ नि विकल्पहरू खोजौँ, देशलाई विकास गरौँ।
हो
पुरानो राजाले पनि गरेन, त्यसपछि दलहरूले पनि गरेन, पुरानो दलहरूले।
हो
अब चाहिँ नि यो हाम्रो अब यो नयाँ युवा लिएर आएर नयाँ दललाई नयाँ सरकार बनाऊ, त्यसपछि नयाँ तरिकाले जाउँ भनेर न जनताले ल्याएको हो।
हो
त्यो चाहिँ नि अब नयाँ दल आएपछि त नयाँ दलले नयाँ राजधानी बनाउँदा पनि हुन्थ्यो नि त। क्यापिटल सिटी त नयाँ चेन्ज गर्न पाइन्छ नि त।
भनेपछि प्रधानमन्त्री बालेन शाहले काठमाडौँलाई हेरेर होइन त्यो निर्णय गर्नुभयो, तर देशभरि के कस्तो अवस्थामा छ होइन, कति सुकुम्बासी छन् भन्ने कुरो, सुकुम्बासीको अवस्था के छ अघि नै भनिहाल्यो।
हजुर,
तपाईँको काठमाडौँमा त हुकुमबासीहरू केही ओगटेर बसे होलान्, बसेको छैन भन्नु सकिँदैन हामीले, छानबिनले देखाउने कुरो।
बस्यो होला। हो हो हो,
तर काठमाडौँ बाहिर पनि त छ नि त धेरै सुकुम्बासी।
राइट। तपाईँको राइट प्रश्न। पत्रकारज्यूलाई मेरो तर्फबाट सलाम छ, किनभने यसरी नै तपाईँले चाहिँ प्रश्न गर्नुपर्ने हुन्छ। कतिपय पत्रकारहरूले चाहिँ एकलौटी अर्कै दिशामा लान्छ र हामी जो भन्ने हामी बोल्ने व्यक्तित्वहरूले पनि एकैतिर मात्रै दौडिरहेको हुन्छौँ क्या। जसरी तपाईँले आज यसरी दोहोरो प्रश्नहरू गर्नुभयो है, तपाईँको लागि चाहिँ एकदम मेरो तर्फबाट भारी भारी शुभकामना र यस्ता पत्रकारहरूलाई हामीले सलाम पनि गर्नुपर्छ, किनभने यस्तो विकल्पहरू खोजेर प्रश्नहरू गर्नुभयो तपाईँले। म यसमा तपाईँप्रति धेरै आभारी छु।
भनेपछि हर्क साम्पाङले उठाएको प्रश्नहरू केही जायज छन्, केही तपाईँको नजरमा त्रुटिहरू पनि छन् त्यहाँनिर होइन त?
हजुर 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 हजुर।
अरू के के त्रुटि देख्नुभएको छ हर्क साम्पाङमा?
मैले केही अरू केही देखेको छैन। उहाँले चाहिँ अब देश विकासको निम्ति रात दिन खटेर डटेर उहाँ चाहिँ अहिले लागि परिराख्नु भएको छ। रात दिन धुलो र धुवाँ अहिले पनि मान्य जस्तो मान्छे है, उहाँको अवस्था कस्तो छ त्यो तपाईँहरूले देखिरहनु भएको छ। पश्चिममा चाहिँ नि करिब करिब यो अहिले पुल बनाइरहेछ त्यहाँ दार्चुलामा, त्यहाँनिर चाहिँ एउटा पनि उम्मेदवार त्यहाँ उठेको मैले देखिनँ है, उम्मेदवारै थिएन त्यहाँ।
दार्चुलामा। हो
र पनि उहाँ गएर उहाँले चाहिँ त्यहाँको जनताको दुःखहरू हेरिरहनु भएको छ।
हो हो
पूर्वमा धरानमा त्यति राम्रो विकास गर्नुभएछ। आजभन्दा 3 दिन अगाडि म 5 दिन अगाडि म धरानमै थिएँ, त्यहाँ पुगेर मैले सबै कुराहरू उहाँले निर्माण गर्नुभएको सम्पूर्ण चिजहरू मैले हेरेँ है।
हो हो होइन। अब तपाईँको अर्को कुरो ठाउँहरू हेर्नुभयो।
म हेर्दैछु उहाँको सबै राम्रो लाग्छ, खुसी लाग्छ, राम्रो गर्नुभएको छ। आजको केही दिन पछाडि, अब केही समय पछाडि उहाँ जस्तो व्यक्तित्व अझै अघि बढेर आउनुपर्छ है, बढेर आउनुपर्छ। उहाँको पार्टी चाहिँ नि फुटेर होइन, जुटेर अगाडि आउनुपर्छ है। एकदम राम्रो छ उहाँको काम गराइहरू, खुसी लाग्छ।
तपाईँको त धरान नै हो घर पनि होइन?
सँगै हो, छिमेकी हौँ हामी।
ए हजुर। अब अघि दार्चुलाको पुलको कुरा आयो होइन, धरानको त्यही कोका खानेपानी श्रमशक्ति पार्क लगायत थुप्रैको कुराहरू आयो। अब यसो गर्दाखेरि हर्क साम्पाङको पार्टीलाई क्युआर पार्टी भनेर पनि भन्छन् क्या?
त्यो चाहिँ नि त्यो सबै आरोप र जो विपक्षीहरूले लगाएको आरोपहरू हो है। उहाँले चाहिँ जबरजस्ती क्युआर पठाएर मलाई यति दे उति दे भनेको होइन, होइन
होइन, तपाईँको सहयोग त राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त उठाउँदै आएको थियो नि हिजोको दिनमा होइन?
थियो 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 क्युआरबाटै गर्यो।
तपाईँको क्युआर थापेर काम गरेको थियो। चाहे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अभियान चलाएर राजकोट हस्पिटल बनाइरहँदाखेरि पनि होइन, रवि लामिछानेको खल्तीबाट पैसा आएको होइन, अरूबाट सहयोग उठाएरै हस्पिटलको निर्माण गरिएको थियो होइन।
ओ
पछि तपाईँको रवि लामिछाने तपाईँको जेलभित्र हुँदाखेरि प्रतिशोध भयो भनेर हस्ताक्षर अभियान चलाइरहँदाखेरि हस्ताक्षर सँगसँगै क्युआर थापेर केही सहयोग पनि मागिएको थियो, सहयोग पनि थापिएको थियो नि।
अनि सहयोग चाहिँ उहाँहरूमा उठाउने, अनि अरूलाई चाहिँ क्युआर पार्टी भन्ने, क्युआर ग्याङ भन्ने।
हो, यहाँ सुन्नु न, यही विषयमा त म अलिकति कहिलेकाहीँ खरो बोल्ने गर्छु र मेरो दिमाग तातिन्छ क्या। किनभने नि यस्तो खालि यो आरोप र अवरोध मात्रै लाउनु भनेर हामीले त्यो उहाँलाई चाहिँ नि हामी 3 करोड नेपालीहरूको एउटा गरिमामय ठाउँमा हामीले पठाएको होइन क्या। रवि लामिछानेको कुराहरू खोज्दै जाने हो भने अहिले अर्कै कुरो आउँछ है। अब एउटा जनश्रमदान र जनताको चाहिँ नि आर्थिक सहयोगको निम्ति क्युआर पठाउँदाखेरि कुन ठुलो कुरो भयो त? के अब के पहिलाको जस्तो जमानामा चिठीमा चाहिँ नि लाए छाप मारेर पैसा पठाउने जमाना छैन। अब सहयोग गर्छ जनताले आफ्नो खुसीले, चाहे अमेरिका, क्यानाडा, जापान, जर्मन, चाहे जहाँ जहाँ बसेका नेपालीहरू हुन्। अहिलेको जमाना अब यो यस्तै जमाना छ, डिजिटल युग है। डिजिटल युगमा अब क्युआर मार्फत नै चलेको छ। अब त्यो काम गर्दाखेरि त्यसरी जुन कुराहरू चाहिँ नि अहिले आरोपहरू लगाइरहेको छ हर्क साम्पाङलाई, त्यसमा चाहिँ नि उहाँहरू एकदमै ब्याक हुनुपर्छ र त्यो बोली उहाँहरूले फिर्ता लिनुपर्छ। होइन भने फेरि हामी जो जो अभियन्ताहरू छौँ उहाँहरूले रवि लामिछानेको पनि फेरि सबै त कर्तुतहरू हामीले खोताल्नुपर्ने अवस्था आउँछ।
होइन, यो पार्टीले आरोप लगाएको होइन यो।
अब यस्तो अवरोध हाल्ने भने, तर हामीले यो आरोप र अवरोध हाल्दै सदनमा चाहिँ ए गोरु जुधेको जस्तो आइतबारे हाटमा शनिबारे हाटमा चाहिँ नि त्यो गुन्डागर्दी जाँड खाएर जुत्छ नि, त्यसरी जुध्नु भनेर त्यो झगडा गर्नु भनेर हामीले त्यहाँ पठाएको होइन।
जस्तै होइन, अस्ति त तपाईँको झन्झन्डै झन्डै झन्डै रेस्लिङ खेलेको जस्तै अवस्था थियो क्या अस्ति पनि तपाईँको के अरे सांसद खगेन्द्र सुनार, तपाईँको आशिका तामाङ।
सबैजना चाहिँ मिलेर हो हो हो, मैले यही विषयमा हो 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 तिनका बाउको चाहिँ त्यो वृत्ता हो, त्यो हामीले गरिमामय ठाउँमा चाहिँ उहाँहरूलाई देश विकास गर्नुहोस्, पुरानो शक्तिहरूले चाहिँ काम गरेन, आज तपाईँहरू नयाँ शक्ति आएर चाहिँ यहाँ काम गर्नु, सबैजना जो जो आउनु भएको छ सदनमा हुनुहुन्छ मान्यहरू सब मिलेर चाहिँ देशको हामी जस्तो एउटा गरिब दुखीहरूको दिन दुखीहरूको सहयोगमा लाग्नुहोस् भनेर हामीले चाहिँ त्यहाँ पठाएको। तिनीहरू जस्तो एउटा सांसद त्यहाँ त्यो एउटा गरिमामय ठाउँमा चाहिँ गोरु जुधै जुधिरहँदाखेरि विश्वले चाहिँ के भनेर मूल्याङ्कन गर्यो होला हाम्रो नेपाललाई? त्यतातिर तिनीहरूले सोच पुर्याएको छ। त्यहाँनिर चाहिँ अर्को जस्तो हर्क साम्पाङको पार्टी भनौँ अथवा अर्को पार्टीले बोलेको कुराहरूलाई तिनीहरूले चाहिँ अलिकति अर्कै तरिकाले पनि त विरोध गर्ने, त्यहाँनिर कानुन नियम त्यहाँ ऊहरू होला नि त, केही आचार संहिताहरू होला नि त। ऊ त्यो के अरे उफ्रेर गोरु जुधै माथि माथि चरा उडेको जस्तो उडेर अहिलेको जमानामा एउटा लेडिजले चाहिँ साँच्चै भन्दाखेरि यसरी हातले छोयो भने चाहिँ त्यहाँनिर चाहिँ तपाईँको अभद्र व्यवहारको मुद्दा हाल्छ। त्यति बेला चाहिँ त्यो सांसदमा ऊ आफ्नो सम्पूर्ण अङ्गहरू चाहिँ छुवाई छुवाई टाउकोमा छुवाई छुवाई सबैजनासँग अँगालो मारी मारी दौडेको छ। त्यति बेला चाहिँ उसको त्यो के अरे ऊ भएन।
अब जस्तै नि
त्यस्तो त्यो गर्ने हो, तिनका बाउको त्यो वीरता होइन नि, त्यहाँनिर त्यसरी गएर चाहिँ त्यहाँ उफ्रिनु पर्ने।
हो हो
उनीहरू भनेको त फेरि यो देशको चाहिँ ठुलो पार्टी हो, सरकारमा छ, सत्तामा छ।
हो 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 सत्ता पक्ष
त्यो चाहिँ नि तलाको भाइ बहिनीहरू भनौँ न, सानो पार्टी मानिलिउँ, म एउटा चाहिँ ठुलो बुढो मान्छे भएँ, यस्ता भाइ बहिनीहरूलाई चाहिँ मैले सम्हालेर सम्झाएर बुझाएर राख्ने हो नि त।
हो। तपाईँ के छ भने एउटा घरमा गार्जेन हुन्छ होइन, छोराछोरी चार पाँचजना छोराछोरीले झिझ्याउँछ, माग्छ, यो देऊ बाउ, ऊ देऊ बाउ, यो किनिदेऊ त्यो किनिदेऊ भन्छ।
उनीहरूले हो हो
अब छोराछोरीले झिझ्यायो भन्दाखेरि किचकिच गर्यो भनेर बाउहरू नै झगडा गर्नु लाग्ने त।
हो एउटा दिमाग हो
यस्तै तपाईँको अहिले सत्ता पक्षमा हुने जो राजसभाका माननीयहरू हुनुहुन्छ होइन, प्रतिपक्षमा हुनेहरू त माग्छ, रिझ्याउँछ, झिझ्याउँछ, यो भएन त्यो भएन दङ्ग्याउँछ होइन।
हो हो भन्छ, भनिहाल्छ नि।
तर किनभने सत्ता पक्ष भनेको त सत्ता पक्षले त सम्झाउनु पर्यो होइन, कसरी हुन्छ त्यो भन्नु पर्यो त।
उनीहरूले त जनताको लागि हो, म त एउटा जनताको काम गरेर गर्छु भनेर आएको छु यहाँ चुनेर, अब मैले त माग्नु पर्यो नि त होइन। त्यहाँको चाहिँ गार्जेनहरूसँग, ठुला ठालु पार्टीहरूसँग तिनीहरूले त मिलाएर लानु पर्यो नि, कराउँछ, रुन्छ, कराउँछ, दिएन भन्छ, दिनु पर्यो नि। तर त्यसरी उसले कुटपिट गर्न जाने, आज अरू कुरोमा नजाउँ हामी, म एउटा बाउ भएँ, मेरो दुई तिनवटा बालबच्चाहरू छ, तिनीहरूले मलाई खानु दिएन, लाउनु दिएन, खानु पुगेन, लाउनु पुगेन भन्दाखेरि मैले ब्याङ ब्याङ कुट्ने कि तिनीहरूलाई एउटा परिस्थिति अवस्था मिलाएर तिनीहरूलाई चाहिँ समस्याको समाधान गर्ने? भन्नुहोस् त तपाईँ, मैले त मिलाउने हो नि त। हो, यो कुरामा पनि सरकार चुकिरहेको छ। यसरी प्रतिकार गरेर कहिले पनि आफ्ना चाहिँ यो सहपाठी भन्नुपर्छ यसलाई, विपक्षी दल मात्रै भनिराख्नु हुँदैन, राज्य सञ्चालनको एउटा अङ्ग हो। त्यो अङ्गमा चाहिँ सम्पूर्ण सबैजना मिलेर जानुपर्छ। आएकोलाई एउटा सहपाठीहरूलाई चाहिँ मिलाएर लानुपर्ने हुन्छ। यहाँ पनि सरकार चुकिरहेको छ।
अब हर्क साम्पाङ र कुलमान घिसिङ मिल्ने कुरो थियो, तपाईँको यसमा हर्क साम्पाङले पटक पटक आह्वान गरिसक्नु भएको छ होइन, कुलमानजी आउनु पर्यो भनेर। तर कुलमानजीको तर्फबाट चाहिँ विशेष सूत्रले भनेअनुसार अब पार्टी अध्यक्ष मलाई मान्नुपर्छ हर्क साम्पाङले, र चुनाव चिन्ह चाहिँ माटो होइन अब चिम हुनुपर्छ भन्ने कुरो गर्नुभयो क्या।
त्यस्तो हुँदैन, त्यो होइन, यो जात छैन, यो हुँदैन होइन।
यो जायज हो
अब साँच्चै भन्नुपर्दा कुलमान चाहिँ मेरो आफन्त हुनुपर्छ हाम्रो जातबाट, किनभने उहाँ चाहिँ नि घिसिङ हो, मेरो भाउजूहरू पनि सबै घिसिङहरू हुनुहुन्छ पूर्वमा है।
हो। ए
त्यसो हुँदाखेरि मेरो ससुराली खालहरू पर्नुहुन्छ। यो जातित्व र आफ्नो नाता गोताको कुरा कोट्याएर हामी राजनीतिमा जानु हुँदैन है। तर त्यो भन्नु उहाँले अलिकति सुहाउँदैन, मिल्दैन, किनभने अलिकति हर्क साम्पाङ अर्कै छुट्टै तरिकाबाट आउनुभएको पाटो हो है, र उहाँ अलिक अर्कै तरिकाले आउनुभएको पाटो हो।
हो हो हो
तर उहाँलाई म सम्मान गर्छु, किनभने उहाँ एकदमै शालीन व्यवहार भएको होइन, शालीन बोली र शालीन शब्द भएको व्यक्तित्व हुनुहुन्छ होइन।
हो।
उहाँले पनि देशको निम्ति ठुलो योगदान गर्नुभएको छ होइन, ठुलो योगदान गर्नुभएको छ। आज हामी करिब करिब दिनमा चाहिँ नि 12 घन्टा नभनौँ 8-10 घन्टा चाहिँ नि हामी लोड सेडिङमा बस्ने, अँध्यारोमा बस्ने व्यक्तिलाई उज्यालोमा राख्नु भएको छ। त्यति मात्र होइन, मन्त्री हुँदाखेरि अस्ति धेरैपल्ट राम्रो कामहरू पनि गर्नुभयो। त्यसमा हामी उहाँलाई एकदमै हाम्रो तर्फबाट सलाम गर्छौँ, हामी खुसी व्यक्त गर्छौँ उहाँप्रति। तर हर्क साम्पाङको पार्टीलाई कोल्याप्स गरेर उहाँको पार्टीमा आउनुपर्ने, विलिन हुनुपर्छ भन्ने कुरामा यो विषयमा चाहिँ म वकालत गर्दिनँ, म यसमा गर्न चाहन्न। उहाँ चाहिँ तर उहाँ चाहिँ कसरी हुन्छ, हर्क साम्पाङसँग गएर मिलेर काम गर्दा नै उहाँको पनि अस्तित्व रहनेछ, भलाइ पनि हुन्छ र उहाँको अस्तित्व पनि रहनेछ।
भलाइ हुन्छ। ओके, म अन्त्यतिर छु। अब केही दिन अगाडि खुबै चर्चा पायो प्रधानमन्त्री बालेन शाहले बोलेको कुरामा, र प्रधानमन्त्री बालेन शाहले भन्नुभएको थियो भारतले नेपालको सिमाना मात्रै होइन, नेपालले भारतको सिमाना पनि अथवा जमिन पनि कैयौँ ठाउँ मिचेको रहेछ, धेरै ठाउँ मिचेको रहेछ भन्ने अभिव्यक्ति दिनुभएको थियो संसदको रोस्टमबाटै।
हजुर
यसलाई चाहिँ कसरी लिनुपर्छ? के साँच्चीकै नेपालले भारतको जग्गा मिचेको छ त?
पत्रकारजी, म यो विषयलाई एकदमै ठुलो विषय मान्छु, किनकि मेरो दृष्टिले हेर्दाखेरि यो विषयमा चाहिँ एकदमै ठुलो गलत गर्नु भएको छ है। उहाँ भनेको एउटा देशको एकदमै ठुलो व्यक्ति हो, राजनीतिक क्षेत्रबाट भनौँ अथवा यति बेला चाहिँ उहाँ गार्जन हुनुहुन्छ यो देशको है, र उहाँ करिब करिब दुई तिहाईमै पुगेर पनि सरकार बनाउनु भएको छ। त्यस्तो व्यक्तित्वहरूले आज यस्तो अवहेलित शब्द भनौँ न, अब नेपालमाथि नै लान्छना लगाइराख्नु भएको छ, नेपाली जनतामाथि नै लान्छना लगाइराख्नु भएको छ। तपाईँ आफै भन्नु न, विश्वको शक्तिशाली राष्ट्रमा चौथो राष्ट्र भइसकेको भारतलाई हाम्रो जस्तो यो सानो देशले, देशको जनताले त्यहाँ गएर चाहिँ नि भारतको जग्गा मिच्न सक्ला र? तपाईँ यो विषयमा के भन्नुहुन्छ? तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस्। यो कहिले र कदापि हुन सक्ने कुराहरू होइन। त्यसो हुँदाखेरि हाम्रो यो बालेन सरकारले यो शब्द तत्कालै फिर्ता लिएर नेपाली जनताहरूसँग माफी माग्नुपर्ने देखिन्छ। होइन भने उहाँलाई यस्तै चाहिँ नि अपशब्दहरू बोलेर हाम्रो देशको सार्वभौम सत्ता र सिमानाहरूप्रति एकदमै उहाँले चाहिँ नि लान्छना लगाउँदै यसरी सत्तामा बसिरहनु भयो भने उहाँलाई चाहिँ नि फेरि गल हत्याएर निकाल्नुपर्ने, नेपाली जनताले गल हत्याएर चाहिँ नि त्यहाँबाट निकाल्नुपर्ने अवस्था आउन सक्छ। यो एकदमै ठुलो कुराहरू हो। इन्डिया भनेको चाहिँ नि महाशक्तिमा गइसकेको राष्ट्र हो। त्यस्ता सेनाहरूसँग हाम्रो सेनाहरूले पौठी जोर खेल्न सक्छ? सक्दैन नि। त्यसो हुँदाखेरि अहिले पनि तपाईँले कतिवटा मिडिया मार्फत हेरी पनि रहनु भएको होला, यतापट्टि नेपालको सिमानामा हाम्रो सशस्त्र प्रहरीहरू बसेको देखिन्छ भने उतापट्टिको बोर्डर सेक्युरिटी फोर्स बिएसएफहरूले चाहिँ आएर त्यहाँको हाम्रो सिमानाको डन्डीहरू चाहिँ नि घिस्याउँदै लगेर यता नेपालको चाहिँ नि सिमानाहरूले दिएको छ कि छैन? तपाईँहरू भन्नुहोस् त।
होइन? त्यस्ता त्यस्ता उनीहरूले टेर्दै टेर्दैन। नेपालको पुलिस, नेपालको जनता, नेपालको सशस्त्र, नेपालको सेनालाई त इन्डियाले भुत्ला जति पनि गन्दैन। त्यसो हुँदाखेरि यो हुन नसक्ने कुराहरू हो। यस्तो कुराहरूलाई चाहिँ बालेन सरकारले तत्कालै त्यो शब्दलाई फिर्ता लिएर माफी माग्नुपर्छ। होइन भने पुनः फेरि नेपालको जनताले जसरी पहिला चाहिँ केपी ओलीलाई हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था बनाएको थियो, त्यस्तै बनाउन सक्छ र बनाउनु पर्ने दिनहरू आउँछ यस्तो अपशब्दहरू बोलिरहँदा।
भनेपछि तत्कालै माफी मागेर अविलम्ब शब्द फिर्ता लिएर माफी माग्नुपर्छ।
तत्कालै म यहीँबाट चुनौती दिन्छु। यस्तै शब्दहरू पुनः तपाईँले फेरि पनि दोहोऱ्याउनु भयो भने प्रधानमन्त्रीज्यू, तपाईँलाई चाहिँ त्यो सत्ताबाट फेरि नेपाली जनताले गल हत्याएर ओलीलाई जस्तै चाहिँ हेलिकप्टर चढेर भाग्नुपर्ने दिन बनाउन सक्छ। नेपाली जनता धेरै बुझिसकेको छ अहिले।
खबरदार।
खबरदार, नेपाली जनताले अहिले धेरै बुझिसकेको छ। नेपाली जनता लाटो छैन, एकजुट हुन्छ। तपाईँलाई थाहै छ नि त, आज के अरे राजाले गल्ती गरेर के अरे नेपालमा गणतन्त्र ल्यायो, होइन, प्रजातान्त्रिक गणतन्त्र ल्यायो, त्यसपछि लोकतान्त्रिक गणतन्त्र ल्यायो, त्यसपछि लोकतान्त्रिक गणतन्त्रभित्र बसेका चाहिँ तमाम दलहरूले आज गलत गरेर घुसखोरी, भ्रष्टाचारी, आफ्ना आफ्ना चाहिँ नातेदार, नातावाद, कृपावादलाई सम्हालेर लग्यो। त्यसपछि तपाईँको चाहिँ यो कानुन न्यायालयहरूमा चाहिँ यिनीहरूले एकदमै ठुलो षड्यन्त्रहरू चलायो। त्यस्तै भएको सम्पूर्ण नेपाली जनताहरूले थाहा पाइसकेपछि आज गल हत्यारा लखाट्यो। तपाईँ सरकारलाई थाहै छ। त्यसो हुँदाखेरि तपाईँ यो गलत नगर्नुहोस्। आज तपाईँले आफ्नो देशलाई नै बेच्ने कामहरू नगर्नुहोस्। बरु तपाईँले तत्कालै बेलायतसँग हुन्छ कि चाइनासँग हुन्छ कि अमेरिकासँग हुन्छ कि को कोसँग बसेर हाम्रो लिपिया लेक, लिम्पिया धुरा जस्ता चाहिँ मिचिएको जग्गाहरू फिर्ता ल्याउनेतिर जानुहोस् र त्यो विषयमा चाहिँ तपाईँ बोल्नुहोस्। त्यहाँ तपाईँलाई नेपाली जनताहरूले त्यस्तो काम गर्नुभयो भने तपाईँलाई सुनौलो अवसर दिनेछ।
हस्, thank you यहाँलाई।
धन्यवाद।